म 48 सालमा पनि सांसद थिएँ। 48 सालमा त्यतिखेरको नेकपा एमाले र संयुक्त जनमोर्चाको तर्फबाट हामी प्रतिपक्षमा थियौँ। हामीले बहिष्कार गरिसकेपछि एकजना राप्रपाको तर्फबाट हुनुहुन्थ्यो अकबर बहादुर सिंह, उहाँ एक्लै बसे पनि चलेको छ, नेपाली काङ्ग्रेस सत्तामा थियो।
मोबाइल तल।
त्यहाँदेखि यो तपाईँले भने जस्तो नयाँ इतिहासै होइन, यो नयाँ परम्परा होइन, यो पहिले भएकै कुरा हो। र आज चाहिँ को विषयवस्तुका दृष्टिकोणले वास्तवमा त्यति ठुलो उहाँले बहिष्कार गर्नुपर्ने कारणै होइन। सुन्ने समय र विषयसम्म सांसदले उठाएको कुरालाई मन्त्रीज्यूहरूले जानकारी गराउनु हो, जानकारी सुनिदिने हो। प्रश्नोत्तरको अर्को हाम्रो व्यवस्था अब छिटै हुँदैछ, अहिले भएको छैन। प्रश्नोत्तरमा मान्य सदस्यले प्रश्नोत्तर गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ।
सभामुख चाहिँ मिलन बिन्दुको रूपमा रहनुपर्ने, सहमति गर्नुपर्ने अवस्थामा
मैले मिलन बिन्दु नै छ
अनि अर्को इन्ट्रेस्टिङ चाहिँ प्रतिपक्ष उठेर हिँडेपछि नि बैठक चाहिँ चलाउनु हुँदैन थियो कि भनेर चाहिँ क्वेसन
आज सभामुख अलिक फरक ढङ्गले प्रस्तुत भएको जस्तो देखियो।
होइन, प्रमुख प्रतिपक्ष मात्रै गएको, प्रतिपक्ष त धेरै थिए, त्यस कारण सबै प्रतिपक्ष गएको भन्ने होइन।
उठेको।
आज अर्को विधेयक एउटा पेस गर्दाखेरि हुन्न भन्ने प्रस्ताव पनि आएको छ। त्यस कारण विपक्षी विहीन होइन, प्रमुख प्रतिपक्षी मात्रै गएको हो।
तर यस्तै सिचुएसनमा तपाईँले विगतमा प्रश्न गर्न दिनुभएको थियो नि, होइन?
यसलाई होइन, यस्तो जानकारीमूलकमा प्रश्न गर्न जरुरी छैन, जानकारी मात्रै हुन्छ नि, सरकारले दिने जानकारी। कुनै महत्त्वपूर्ण विषयमा छुट्टै उहाँले दिनुभयो भने त्यसको हुन्छ, त्यसको परम्परा छ।
पढ्दा यसै गरी अगाडि बढ्न सक्छ भन्ने एउटा उदाहरण पनि हो।
होइन, यो त यो सधैँ त्यस्तो सधैँ त्यस्तो हुन्छ।
नजिर नबस्ने गरी।